ल हेर, यी यो जवाईहरूको एउटा कथा सुनेको थिएँ कि मैले, अमेरिकाबाट आउने जवाईलाई आइबक्सिन्छ, अस्ट्रेलियाबाट आउनेलाई आइसिन्छ भनेको थिएँ। ल हेर, यी बिस्ताराको सिरा बनायो दिदीले, यो आइसकेपछि नयाँ उसलाई नयाँ सिरा, मलाई यो फरक हेर त, फरक त यहीँदेखि अस्ट्रेलिया गल्फ खाडी।
पवित्र पिपल
5 बजे भाइहरू आयो भनेर ल हिजो साँझ काला बरैको भत्किएको सन्ध्या ल्याएको मासु आज बिहान 5 बजे ल भयो पकाउनु मैले यस्तो कालो कालो तेल लगाएर कालो गरेर।
सन्ध्या
भाउ
दिदीको आइडिया हो क्या, सल्लाह गरेर हो।
अरू कोही आई बनाउँदैन यो देश। जङ्घा तरेर चाल्नु छ पाइला, नथाक है अहिले बदल्नु छ परिवेश। बन्ने छौँ रातमा राको बनेर, चिच्याई डाकामा डाको छोडेर, उठ्ने छ देश उदाउने छौँ हामी, यो भत्केको घरलाई उठाउनु छ माथि।
अरू बाँकीकाको उतैको कार्यक्रम भयो, उतै
हालिसक्नु भएको छिटो छिटो दाइ। ल ल ल।
त्यो परदेशीका पैतालालाई पर्खिँदैछ नागन। यो देश हाम्रो अस्तित्व, यो भूमि हाम्रो प्राङ्गण। असत्य डगमगाउँछ जब शक्ति बन्छ आवाज। परिवर्तन गरे आफैलाई अनि बदलिन्छ यो समाज। नझुक्या थियौँ नझुक्ने छौँ यो अन्यायको।
हेर्नु दाइ, हाल्नु भयो के भोट? ल ल ल ल। सुमन हाल्यो तिमीले?
प्राण दिने पुस्ता हामी चल्छ अहङ्कार जब आगो बन्छ झिल्का। फुर्तिला हातहरू अझै फुर्तिलो बनाउनु छ है, उद्यमी चेतहरू अझै प्रगाढ बनाउनु छ है। नखोज देउता ढुङ्गा पिरोल्छ, कहाँ भेट्छौ तीर्थ स्वर्ग यही छ। अब आफैमा निर्भर धरातलमा उभि स्वदेश बनाउन भविष्यलाई सोची उठ्नेछ देश उदाउनेछौँ हामी, यो भत्केको घरलाई उठाउनु छ माथि। तिमीले फुल रोपे फुल फल्छ, काँडा रोपे काँडा। भविष्य राम्रो चाहिए तिमीले सोच्नु पर्छ आज। यो सिस्टम तिमीलाई लखेट्छ, तिमी नआत्तिउ नभाग, किनकि फुल्छ कमल शान्ति बोकी हिलोहरूकै माझ। छ आशा निराशा बाटै बाटोमा बाधा, अभिलाषा पुरै गन्तव्यको बल्ल पुग्यो आधा। यो वनमा गौतम बुद्ध राखी
पढेरै बुझेरै यहाँ यो लेख्नु
होइन, हजुरले त्यति शब्द भन्दाखेरि ओ मेरो गुरुले भनेपछि केही न केही
मैले सबै पढिएको छु।
दाजु दर्शन दाजुभाइ भन्थ्यो।
पनि भयो के अरे। अनि
दाजुभाइ सँगै बस्दाखेरि तल न्याय कार्यक्रम ड्याडी भन्नुलाई
होइन, हो सरले गर्नुभएकै।
त्यो त जे हो त्यही थाहा छ।
लाउतिर बसेको पहिला हामी बस्दा हरिले बनाइदिन्थ्यो, अहिले त्यसलाई हामीले बनाइदिनु पऱ्यो नि भन्ने चाहिँ बाले यहाँ आउँछ हजुर।
जङ्घा तरेर चाल्नु छ पाइला, नथाक है अहिले बदल्नु छ परिवेश, बदल्नु छ परिवेश। अरू कोही आई बनाउँदैन यो देश।
घरैको के छ के गरेको छौ? ओहो, यस्तो।
यस्तै दर्शन गरौँ। के छ त बाबु खबर? आरामै होला कि?
राइदले पकाएको रहेछन्। यहाँ तिल पकाएको खान पाइन्यो कि नपाइन्यो?
पाइनियो नि।
रायोको खुवाइने भने के अड्छ
होइन, फेरि भोट हाल्ने खाना यहाँ खाने
छौँ हामी यो भत्केको घरलाई उठाउनु छ माथि।
सन्चो हुन्छ, राखिदिनुहोस्। औषधि खाएपछि उपचार गरेपछि सन्चो हुन्छ। दुईटा बनाएको दुईजना दाजुभाइलाई, अब अरू बनाउने
लाई पर्खिँदैछ नागन, यो देश हाम्रो अस्तित्व, यो भूमि हाम्रो प्राङ्गण। असत्य डगमगाउँछ जब शक्ति बन्छ आवाज, परिवर्तन गरे आफैलाई अनि बदलिन्छ यो समाज। नझुक्या थियौँ नझुक्ने छौँ यो अन्यायको भिडमा, नफुट्या थियौँ न।
यो मान्छेको मुटु पनि चाहिन्छ कि। यस्तो भिरालो पाखामा यो बगला अथवा के होला नभनिकन नडराएर यत्रो ठुलो लगानी गर्नुभयो होइन। यो घरले दाइले राम्रो पोजिटिभ पनि बनाएको छ। अनि मैले जहिले पनि सोध्छु, ओहो मुटु त चाहिन्छ यार, त यो पुरै लस्किएर जान थालेको। यस्तोमा दाइले यत्रो बिल्डिङ खडा गरेर यतिसित आनन्दसित बस्नु भएको छ। भगवान्ले राम्रै पारेको छ। अब हेर्दा त यो पुरै दह्रो भएछ, अब केही नहुने जस्तो देखियो। अब यही हेर्नलाई म स्पेसल्ली यो तल्लोबाट आएको हो, किनभने यो जहिले पनि सोच्दाखेरि भोलि पानी आयो भने दाइको घर बग्छ कि भन्ने पिरल चाहिँ मैले भित्रभित्र जहिले पनि लिन्थेँ क्या है। त्यो भएर हेरी हेरी साहस चाहिन्छ मान्छेलाई।
भविष्यलाई सोची उठ्नेछ देश, उदाउनेछौँ हामी यो भत्केको घरलाई उठाउनु छ माथि। तिमीले फुल रोपे फुल फल्छ, काँडा रोपे काँडा। भविष्य राम्रो चाहिए तिमीले सोच्नु पर्छ आज। यो सिस्टम तिमीलाई लखेट्छ, तिमी नआत्तिउ नभाग, किनकि फुल्छ कमल शान्ति बोकी हिलोहरूकै माझ। छ आशा निराशा बाटै बाटोमा बाधा, अभिलाषा पुरै गन्तव्यको बल्ल पुग्यौ आधा। यो वनमा गौतम बुद्ध राखी शिरमा सगरमाथा, उठाउने छौँ यो झन्डा हामी ढल्या छैन आशा। लेखौँ भविष्य आफ्नो आफै नै, अरूको हियाई बनाउँदैन यो देश। जङ्घा तरेर चाल्नु छ पाइला, नथाक
तैँले किनेको जग्गा होइन कि रे यो? कहाँ मैले किने हुन्छ हेरेर म कुरा गर्ने, नाम हाल्ने त तँ नि। ल अँ हो त नि। अँ ल ल ल बधाई छ है तपाईँलाई। ल यहीँ एउटा कटेरो बनाइदिन्छु, यहीँ बस्छ। ल त्यही भएर यहाँ माथि माथि गाह्रै छ बुढा होइन। यसले त मैले जीवन त्यही
बदल्नु छ परिवेश।
यसले पढाउनु भएको कालिम्पोङदेखि त्यो बेला चलाएकै गोविन्द दाइले हो नि त। त्यहाँ भएको हर एक्टिभिटिजहरू सरहरू नहुँदाखेरि अब दाइको पढाइको क्वालिफिकेसन नछ त सरहरू नहुँदा क्लास शुद्ध पनि लिनुभयो क्या, त्यस्तो मान्छे हो दाइ। अनि हामीलाई चाहिँ 11को परीक्षा दिनलाई काठमाडौँ लगेर ल्याउँदा 3 दिन 3 रात कृष्णवीरमा राखेर सबै जिम्मेवारी पुरा गरेर आएको मान्छे।
धेरै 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 धन्यवाद।
एउटा
कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन।
दाइले गुरुङदाइले ल्याएको खुदी पानी खुवाउने भन्नुभयो। खुदी पानी खाएपछि यो उकालो हामी निस्कियो। हजुर हिँड्नु भयो।
घाम झुल्किन्छ म हिँड्छु खोज्न परिवारको हाँसो खुसी, कुल्चिन्छु त्यो स्वार्थ एकमात्र यो धर्म बुझी, यही हो मेरो कर्म सोची, किलकिले हाँसोको खोजी, टिलटिले आँसुलाई पुछी, बिहान बेलुकाको भुजा रोटी कार्यालय पूजा कोठी, दुई पैसा जोगिने हो
ल पुग्यो दाजु पुग्यो। ल गिर खाता तेरो खिचिदिन्छु।
पुगिन्छ कि किनारमा भवसागरलाई तरेर, के लेख्या छ निधारमा केही भएन पढेर, चाप्लुसीको संसारमा सकिँदैन लडेर, मन खुसी यो व्यापारमा बेइमानीकै चल्दो रहेछ, रुखमा पैसा फल्दो रहेछ, इमान्दारी बेच्नेको टाउकोमा अर्को टेक्नेको, आफूलाई मात्र देख्नेको झुटा कुरा लेख्ने।
पानी आनन्द दाइको बाथरुम यतापट्टि, घर यहाँ स्वर्ग स्वर्ग छ।
घर पनि राम्रो बनेछ ल।
हामीलाई राजदाइले त्यो खुदी पानी नखुवाएको भए यो उकालो निस्किन साँच्ची नै सकिँदो रहेछ। दाइको खुदी पानीले उज्यालो बनाएको छ, इनर्जी दिएछ। दाइले मजाको खुदी पानी खुवाउनु भयो, गुरुङले ल्याउनु भएको छ। हिजो ग्यालन पनि नखोलेको, भाउजूले खोल्न पनि सक्नु भएन। मजासँग चाहिँ खुदी पानी खाएपछि हजुर भन्नुभयो। अनि फेरि कुरा गर्दै यहाँ आएर दाइ पनि अब बित्नु भएको, यो आँगनमा एकचोटि आउनु मन लाग्यो। आएपछि हामी चाहिँ यहाँबाट।
सधैँ घरमा ककटेल पार्टी ठुलो सचिव भएको रे, गोर्लेको पकेटमा हात्ती महँगो घडी लाको रे, हजुरबाको फुल्छ छाती भ्रष्टाचारी भएकोले, छोरा मेरो बिलौना गर्छ बाइसाइकल चाहिँ चाहियो रे, छोरीलाई खेलौना छैन बार्बी डल ल्याइदेऊ रे, कहाँबाट ल्याउनु छोरी देशको सेवा गर्दैछु, होइन म त्यो घुसखोरी बल्ल पेट भर्दैछु, दिनदिनै म मर्दैछु, औँला मुख जोड्दा जोड्दै बिन्ती है म गर्दैछु, हाम्रो दिन नि आउला कतै नानु तिमी नरुनु है, अर्को महिना किनिदिन्छु निन्याउरो चाहिँ नहुनु है, यसपालि चाहिँ ऋणी हुन्छु बुढी मलाई माफी देऊ, चाँडै बाला झिकिदिन्छु तिमी नै त साथी हौ, नरिसाउ किन दुखी हुन्छौ, नानी बाबु सानै छन् बुझ्दैनन् मेरो भावना, तिमी बुझ्न सक्छौ बिन्ती फकाइ फुलाइ राखन।
मन्दिरमा जान्छु यात्री, कुन मन्दिरमा
अब दाइसित झारसित बसेकै हो, आएको भाउजूलाई दर्शन गर्न, भाउजू पनि दाइन्छ। ल ठिक छ।
यिनीहरू ठुला हुँदै घर उही सानै छ, आफन्तहरू आकाश छुँदै भर मेरो ज्यानै छ, भित्र मन मेरो रुँदै आँखा सामु च्यानै छ, साँझ मेरो ढलिसक्यो यिनीहरूको बिहानै छ, हौसला यो गलिसक्यो जोस जाँगर जलिसक्यो, होस बेगर बरालिँदै गन्तव्यको बाटोमा, केही बोल्न सकेको छैन होइन मूर्ख लाटोमा, हेर्न सक्दिन आफ्नै ऐना इज्जत मिस्यो माटोमा, मेरो कुरा बुझ्ने खै त एक्लै उठ्ने हात हुँ म, लुटेराको जमातमा छाया नि हुन्न साथमा, रमाइलोमा सँगै दुःखमा छोड्ने समाजमा, मन मैलो यो होइन पीडा छ मेरो आवाजमा, कथा नौलो होइन नसुनाइ बसेको लाजमा, आज म बिन्ती गर्छु माफी माग्छु बाबु मेरो, माया गर्छ तँलाई धेरै, गरिब छ यो बाबु तेरो स्थिति यो बुझ्दै मेरो बाँच्नु पनि छ अप्ठ्यारो।
त कमाउन सजिलै रहेछ।
मन्दिरमा जान्छु यात्री, कुन मन्दिरमा जाने हो, कुन समाधि पूजा गर्ने साध कसरी लाने हो। कुन मन्दिरमा जान्छु यात्री, कुन मन्दिरमा जाने हो, कुन समाधि पूजा गर्ने साथ कसरी लाने।
ढोका खोल्दै चाहिँ सुत्नु भएको थियो।
अङ्कल बस।
ढोकिदिनु पाइएन त्यसपालि।
अरू कहिले आएको?
आएको 10 दिन भयो काका। हजुर ठिकै हुनुहुन्छ कि?
सबै राम्रो छ।
कतिको छुट्टी?
यहाँ आफ्ना छोराहरू आउँदाखेरि सुत्नु परिएछ हामीलाई, काम भएन, हामी सुत्नु चाहिँ गरियो।
हो त हो।
अब पनि सोचेनौ भने कहिले पनि उठिन्न।
होइन चाउचाउ त खाइयो, घन्टीको होइन होला क्या?
पहिलेदेखि खाइरहेको थियो त के कुरा आएन।
ल ठिक।
जुन्नुको चाउचाउ परेछ दाइ।
दाजुभाइसित सबभन्दा पहिला भेट हुँदा धेरै खुसी लाग्यो। यिनीहरूले चाउचाउ खाएर रहेछन्, हामीले खाइएन। के को पहिला निर्केल हुनु पऱ्यो नि त खानु होइन। तर जे हुँदा पनि सबभन्दा पहिला हामी दाजुभाइ हो, त्यसपछि अरू कुराहरू आस्थाको कुराहरू पछाडि आउँछन्। तिमीहरूसित भेट्दा नै छुट्टै आनन्द आयो, बोलायो पनि तिमीहरूले, हामी पनि त्यहाँ बरु बसिरहेको थियौँ है। अरू सबै ठिकै राम्रै छ। हामी जे हुँदा पनि सधैँभरि दाजुभाइ हो सबभन्दा पहिला, एउटै घाटमा जाने मान्छे हामी। अब दायाँ बायाँ आस्थाका कुराहरू गरेर त काम लाग्दैन। भोट दिँदाको दिन अब चाहिँ आफ्नो तरिकाले जसलाई जे जे मन लाग्यो त्यसलाई दिइयो होइन। तर भेट्दा चाहिँ धेरै खुसी लाग्यो, धेरै मजा आयो।
उठाउनु छ माथि। लेखौँ भविष्य।
भोट केलाई दिनुभयो त?
मैले मास्टरकालाई
हेरेर भ्याउनु भयो। केलाई हो? घन्टीलाई होला।
घन्टीलाई भनिएको थिएँ कि त्यसैलाई तर
प्राङ्गण असत्य डगमगाउँछ जब शक्ति बन्छ।
हजुरले फेरि केलाई दिनुभयो त भोट?
परिवर्तन गरे आफैलाई अनि
आफैले लाउनुभयो कि अरू कसैलाई लगाइदियो?
नझुक्या थियौँ नझुक्ने छौँ यो अन्यायको भिडमा, नफुट्या थियौँ नफुट्ने छौँ सूर्य शिरमा, यो माटोले पसिना मागे प्राण दिने पुस्ता हामी चल्छ
जमाईलाई भन्नु त भयो नि, कसलाई दिनुभयो? ए धुर्वले हो। बाले भ्याउनु भयो भने यिनीहरूले
कति
अहङ्कार जब आगो बन्छ
रमाइलो भयो विशेषलाई।
बाले सधैँ असार हुन्छ जहिले पनि।
त्यही दिन ल यहाँ चाहिँ विशेष।
बनाउनु छ है। न देउता ढुङ्गा पिरोल्छ, कहाँ भेट्छौ तीर्थ स्वर्ग यही छ। अब आफैमा निर्भर धरातलमा उभि स्वदेश बनाउन भविष्यलाई सोची उठ्नेछ देश, उदाउनेछौ हामी यो भत्केको घरलाई उठाउनु छ माथि। तिमीले फुल रोपे फुल फल्छ, काँडा रोपे काँडा।
हजुर,
बाले आज भोट दिएर आउनुभयो, भोट दिएर आउनुभयो होला कि अन्त?
भोट त दिएँ बाबु।
ए घन्टी बजाउने र सूर्यमा घन्टी केर्ने केर्ने बज्छ है ट्याङ ट्याङ। अँ क्यार्ने हो, नदिए फेरि रिसिनन् भन्न पर्यो। ठिकै।
जङ्घा तरेर चाल्नु छ पाइला, नथाक है अहिले बदल्नु छ परिवेश। लेखौँ भविष्य आफ्नो आफै नै, अरूको हियाई बनाउँदैन यो देश। जङ्घा तरेर चाल्नु छ पाइला, नथाक है अहिले बदल्नु छ परिवेश, बदल्नु छ परिवेश।
कुन मन्दिरमा जान्छु यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने साधक
एउटै थालामा बाँडेर खाएको। आमाले उहाँ प्राण गर्नुहुन्छ। एकचोटि यहाँ आयो ल तिमीहरू यहाँ बचाउँछु मैले कम्युनिस्ट कार्यक्रम केटाहरूले पिट्छन् कि यिनीहरू भागेर आएको। त्यति गर्न नसक्ने मान्छे हामी बिराउनुहोस् त, तपाईँलाई कसरी के गर्दैछ कि अब त हाम्रै बराबर भएपछि गर्नु पऱ्यो।
अहिले अब आउनु।
कम्युनिस्टको केटा लखेट्ने भयो, बोलाएको चार पाँचजना लिएर आएको थिएँ, लुकेर भागेको।
को संसारमा सकिँदैन लडेर, मन खुसी यो व्यापारमा बेइमानीकै चल्दो रहेछ, रुखमा पैसा फल्दो रहेछ, इमान्दारी बेच्नेको टाउकोमा अर्को टेक्नेको, आफूलाई मात्र देख्नेको, झुटा कुरा लेख्नेको, बेसहारालाई हेप्नेको, मैले त्यो सकिनँ कहिले।
खुसी हुन पाएँ। हामी यहाँ बाटोमा हिँड्दा हिँड्दै सोरूले ल भन्नु त कथा स्टोरी।
मलाई बहिनीले उज्जवल शिशु बोर्डिङ स्कुलमा फर्स्टचोटि साइकलमा राखेर उनले साइकल चलाएर म चाहिँ पछाडि बसेर पहिलोचोटि स्कुल पुर्याएको बहिनी हो।
साइकल
होइन, ओइ हजुर यतातिर आउँदा चाहिँ एकदम आत्मीयताले आउनुभएको थियो। मैले न्यु सरलाई बोलाएँ, मैले हजुरलाई चिनेको छ एक्ज्याक्टली होइन होइन, यो मान्छे पनि हाम्रै हो जस्तो चाहिँ मलाई साँच्चीकै लागेको थियो क्या।
मनमा
मन मनमा टक्क आत्मीयता त्यसरी आउनुभयो उहाँको हेराइले गर्दा गर्दै ठ्याक्कै आफ्नो मान्छेले दुईजना दाजुभाइ आएको, दुईजना दाजुभाइसँग हुनुभएको, एउटा मेरो मान्छे होइन, उहाँ भाइ एउटा मेरो पुरानो मान्छे होइन, अर्को चाहिँ नि फेरि एक नयाँ मान्छे भाइलाई हजुरले ज्वाइँ भन्नु पऱ्यो।
म चाहिँ नारायणको पुरानो मान्छे भन्नु पऱ्यो नि, 12-15 वर्षमा भेटिया नयाँ मान्छे पुरानै।
हो एकदम।
ठिक ठिक, ल धेरै खुसी लाग्यो, मजा आयो।
तपाईँसँग नि एड छु म फेसबुकमा त।
हामी एड छौँ होला है।
दुईजनासँग एड छु फेसबुकमा।
त्यही त त्यही त, ठिक छ, नमस्ते।
कतै नानु तिमी नरुनु है, अर्को महिना किनिदिन्छु, निन्याउरो चाहिँ नहुनु है, यसपालि चाहिँ ऋणी हुन्छु, बुढी मलाई माफी देऊ, चाँडै बाला झिकिदिन्छु, तिमी नै त साथी हौ, नरिसाउ किन दुखी हुन्छौ, नानी बाबु सानै छन् बुझ्दैनन् मेरो भावना, तिमी।
के छ चुनावी कार्यक्रम अब यहाँ आइसकेपछि जयपतिबाट सम्पन्न भयो है हाम्रो।